आशा गर्नेछौँ कि हामीले यो टुर्नामेन्टमा आफूले आफूलाई प्रुभ गरेर देखाउनेछौँ र होपफुल्ली यो टुर्नामेन्टमा चाहिँ हामीले राम्रो क्रिकेट खेलेर सबैलाई प्राउड फिल गराउने मौका दिनेछौँ।
तयारी हामीले अब उपलब्ध स्रोत अनुसार राम्ररी नै गरेका छौँ। हामीहरूले अब यो राम्ररी बुझेका छौँ कि विश्वकपको सन्दर्भमा हाम्रो लागि यो प्रतियोगिता निकै नै महत्त्वपूर्ण रहेको छ। सामान्य रूपले भन्नुपर्दाखेरि अब हामीहरू राम्रो क्रिकेट खेल प्रदर्शन गर्ने हाम्रो पूर्ण प्रयत्न रहनेछ। अझ भन्नुपर्दाखेरि हामीहरूको यो अन्डर 19 समूहले जुन एउटा लिगेसी पहिलाको प्रदर्शनबाट जुन एउटा लिगेसी स्थापित गरेको छ, त्यसलाई कायम राख्दै त्यसलाई अझ सुदृढ गराउनु पर्ने चुनौती हामी समक्ष रहेको पनि छ। जस्तो हाम्रो अब अन्डर 19का खेलाडीहरू नेपालको जर्सी लाएर मैदानमा उत्रिँदाखेरि होइन, उनीहरूले गर्ने हरेक बलमा गर्ने प्रयत्न भनौँ होइन, नेपालको महिला क्रिकेटलाई थप मजबुत बनाउनको लागि नै हुनेछ है। यसको लागि म प्रशिक्षकको रूपमा प्रतिबद्धता व्यक्त गर्दछु। जस्तो अब हाम्रो यो टिम चाहिँ टिमको सन्दर्भमा भन्नुपर्दाखेरि अनुभवी तथा युवा खेलाडीले मिश्रित जोसिलो टिम छ होइन। हाम्रो यस टिममा अब ब्याटिङमा अनुभवी अब साना, सोनी, सुधा जस्ता खेलाडीहरू छन् भने युवामा अब एनजी, करुणा, तृष्णा, एलिसाहरू जोबाट चाहिँ निकै नै नेपालको महिला क्रिकेटले आशा गरेका छ होइन। भने अब हाम्रो बलिङ युनिट पनि नेपालको महिला क्रिकेटलाई धानिरहेकै बलिङ युनिट हामी समक्ष छ। हामी यहाँबाट गइरहँदाखेरि होइन, हाम्रो टोलीको हिसाबले हामीहरू चाहिँ we are among the best भन्ने विश्वासको साथ नै गइरहेछौँ। अन्त्यमा हजुरको भन्नुपर्दाखेरि अब हाम्रो त्यहाँ हुने पूर्ण कोसिस चाहिँ हाम्रो महिला क्रिकेटलाई अझ थप मजबुत बनाउने दिशातर्फ नै लक्षित रहनेछ।